मेडिकल शिक्षा र स्वास्थ्य सेवाको गुणस्तरमा सुधारका लागि साथै गुणस्तरीय, निशुल्क तथा सस्तो शिक्षा र स्वास्थ्य सेवामा कुना काप्चाका गरिबदेखि सबै विद्यार्थी तथा आम नागरिकको समतामूलक पहुँचको सुनिश्चितताका लागि हामी करिब 2 दशकदेखि सङ्घर्षरत छौँ। सबै नेपालीको अथक प्रयासका कारण चिकित्सा शिक्षा ऐन आयोग बन्यो र विभिन्न स्वार्थपरक पक्षहरूबाट अवाञ्छनीय हस्तक्षेपका बावजुद आयोगका पदाधिकारीहरूले सन्तोषजनक कार्य गरेको हुनाले शिक्षा र स्वास्थ्य सेवामा क्रमिक सुधार हुँदै थियो र विद्यार्थी र जनता लाभान्वित भएका थिए। तर चिकित्सा शिक्षा ऐनको मर्म विपरीत प्रधानमन्त्री केपी ओलीको नाजायज र प्रत्यक्ष हस्तक्षेपका कारण हालै चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजहरूको सिट बढाउने गैर जिम्मेवार निर्णय गरेको छ। त्यस लगायत केही समय यताका आयोग, सरकार र अदालतका गलत निर्णय तथा फैसलाले चिकित्सा शिक्षा ऐनको अस्तित्व नै धरापमा परेको छ। विद्यार्थी भर्ना सिट सङ्ख्या वृद्धि गर्दा नेता र माफियाको झोला त भरिन्छ, तर शिक्षाको गुणस्तरमा ह्रास आउँछ। मेडिकल शिक्षा जस्तो संवेदनशील क्षेत्रको गुणस्तरमा ह्रास आउनुको मतलब जनताको स्वास्थ्य सेवाको गुणस्तरमा ह्रास आउनु हो, अर्थात् आम नेपालीको स्वास्थ्यमा खेलबाड गर्नु हो। सङ्ख्या कम वा बेसी होला, तर अधिकांश निजी मेडिकल कलेज तथा शिक्षण संस्थाहरू तथाकथित समाजवादी र साम्यवादी नेता तथा दलका नेता वा कार्यकर्ताका हुन्। नेपाल विश्वमै शिक्षा र स्वास्थ्य क्षेत्रमा सबैभन्दा कम लगानी गर्ने मुलुकमा पर्दछ। अस्पताल लगायत सरकारी स्वास्थ्य संस्थाहरू 4 दशकदेखि व्यवस्था गरिएको जनशक्ति दरबन्दी सङ्ख्याले सञ्चालन गर्नु परिरहेको छ। उपचार खर्च यति महँगो छ कि प्रत्येक वर्ष लाखौँ नेपालीहरू गरिबीको रेखामुनि धकेलिरहेका छन्। ग्रामीण भेगमा चर्को अभाव हुँदाहुँदै दशौँ हजार डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मीहरू सहरमा बेरोजगार छन्। यी समस्याहरूको समाधान गर्नुको साटो ओली र देउवाको गठबन्धन सरकार जुनसुकै मूल्यमा निजी मेडिकल कलेजहरूलाई पोस्नमा उद्धत देखिएको छ। उता विभिन्न सरकारसँग बारम्बार सम्झौता भए तापनि इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्न र निर्माण सम्पन्न भएको 5 वर्ष बितिसक्दा पनि कैलालीको गेटामा शैक्षिक कार्यक्रम तथा अस्पताल सेवा सञ्चालन कुनै प्रधानमन्त्रीको प्राथमिकतामा पर्दैन। नेपालको सबैभन्दा ठुलो र पुरानो त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थान तथा शिक्षण अस्पतालको गुणस्तर जोखिममा पर्छ भनेर 100 जना एमबिबिएस विद्यार्थी पढाउन पनि हिचकिचाइरहेका छन् भने त्यसको एक तिहाईभन्दा कम पूर्वाधार र 10% हाराहारी बिरामीको चाप भएको निजी कलेजहरूलाई 130 सिट दिनु दुर्भाग्यपूर्ण कुरा हो। चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर र समतामूलक पहुँचको सुनिश्चित गर्ने दायित्व बोकेका यिनी नेताहरू नेपालको स्वास्थ्य सेवाको गुणस्तर विश्वसनीय नभएर होला उपचारका लागि विदेश जान्छन् र निज स्वार्थका लागि गुणस्तरमा दीर्घकालीन नकारात्मक प्रभाव पर्ने निर्णय गरी आम नेपालीको स्वास्थ्यमा दण्डहीनतापूर्वक खेलबाड गरिरहेका छन्। यसमा आयोगका कार्यकारी उपाध्यक्षको निकम्मापन र निरीहताले मुनाफाखोर नेता र माफियाहरूको स्वार्थपूर्तिका लागि केही हदसम्म मद्दत पुर्याएको छ। साथै निजले आयोगका अधिकारहरूको रक्षा गर्न नसक्नु चरम गैर जिम्मेवारपूर्ण काम हो। यसैबीच अब चीन र भारतले नेपालको लिपुलेख हुँदै व्यापार गर्ने सहमति गरेको भन्ने समाचारहरू आइरहेका छन्। यस्तो सीमा मिचाइको विरोधमा हामीले यसअघि पनि सत्याग्रह गरिसकेका छौँ। साथै रुसले युक्रेनमाथि सन् 2022 यता गर्दै आएको निरन्तरको अतिक्रमण, त्यस क्रममा भएका जघन्य तथा मानवता विरुद्धका अपराधहरूको विरोधमा हामीले आवाज उठाउँदै आएका छौँ। अघिल्लो वर्ष सुरु भएको गाजामाथिको इजरायली आक्रमण, यस क्रममा उसले गरिरहेको जघन्य र मानवता विरुद्धका अपराध र जातीय सफायाको अभ्यास विरुद्ध पनि हामीहरूले आवाज उठाउँदै आएका छौँ। त्यसैले गलत रूपमा गरिएको निजी मेडिकल कलेजहरूको सिट वृद्धि फिर्ता गर्ने साथै इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्ने र कैलालीको गेटामा पूर्ण रूपमा अस्पताल सेवा र शैक्षिक कार्यक्रम तुरन्त सञ्चालनमा ल्याउने लगायत यसअघि हामीहरूसित भएका सम्झौताहरू, एकीकृत प्रतिष्ठान ऐन र विश्वविद्यालय पदाधिकारी नियुक्ति, उच्च शिक्षा ऐन, गैर नाफामूलक मेडिकल शिक्षा, दरबन्दी सम्बन्धी आदि कार्यान्वयन गर्न नेपाललाई लिपुलेखमा भइरहेको अतिक्रमण रोकी अतिक्रमित नेपाली भूमि फिर्ता गर्न भारतलाई तथा हाल चलिरहेका नरसंहारकारी युद्धहरू रोक्न रुस र इजरायललाई माग राख्दै मैले आज यही भद्र 15 गते आइतबारदेखि 3 दिने सत्याग्रह सुरु गरेको घोषणा गर्दछु। प्राध्यापक डा. गोविन्द केसी, कैलाली, 15 भदौ 2082।